राजावादी मुद्दा होइन, उहाँकै कार्यकालमा अब छिटै नेपालमा राज संस्था स्थापना भएर ज्ञानेन्द्र श्रीपाद महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भनेर तपाईँ हामीले बकाइदा राजा भएको हामी देख्न पाउँछौँ।
उहाँकै कार्यकालमा
यस, म सैनिक, पूर्व सैनिक हुँ, तर एउटा कुरो के हो भने म पूर्व सैनिक भए पनि अहिले पनि सैनिक हुँ। सैनिक कहिले पनि रिटायर हुँदैन। सेनालाई नि कमजोर बनाएको छ, सेनालाई यताबाट नि हानेका छन्, उताबाट नि हानेका छन्, अनि कहिले के भनेका छन्, कहिले के
सेनालाई पनि यो राजनीतिक किचलोमा मुछ्न थालेका छन्।
धेरै धेरै मुछ्न खोजिरहेछन्, मुछिरहेछन्। सेनालाई त सक्षम बनाइराख्नुपर्ने हो। अति नै लज्जित, अति नै घृणित स्वयं ओलीले हेर्नुभएको छ भने पनि उहाँले गरेको व्यवहार मानवीय व्यवहार होइन, उहाँ मानव होइन, उहाँले राक्षसी व्यवहार देखाइरहनु भएको छ। यो जसले गरिरहेको छ तिनीहरूलाई मानव अधिकार सम्बन्धी मुद्दा लगाइनुपर्छ, मानव अधिकार हननको विषय लिएर भोलिका दिनमा कारवाही गरिनुपर्छ। मर्ने बेलाको कमिलाको पखेटा पलाएको व्यवहार हो। आन्दोलनले अब सशक्त रूप लिन्छ, सबैजना एक भइसक्नु भएको छ।
वास्तवमा राजावादीहरू रैती हुन्।
सत्तामा रहेर मैले देश हाँक्ने भन्नेहरूले नागरिकको परिभाषा र रैतीको परिभाषा राम्ररी बुझ्न जरुरी छ। नेपाली जनता भनेका छन् यिनीहरूले। जनता भन्ने बित्तिकै नागरिकबाट एक स्टेप तल झर्छ। कहिल्यै पनि नेपाली कुनै पनि नेताले बोल्ने बेलामा नेपाली नागरिक भनेर घमण्डका साथ भन्न सकेको छ। के भन्छ? नेपाली जनताहरू। जनता भनेको र नागरिक भनेकोमा पनि धेरै अन्तर छ। यिनीहरूले त रैती भन्दा पनि तल पुर्याएका छन् के नेपाली जनतालाई।
राजावादीहरू
यो शब्द ओलीले पनि सिकुन्, नागरिकको परिभाषा के हो भन्ने ओलीले पनि नागरिक के हो, जनता के हो, रैती के हो भन्ने कुराहरूको परिभाषा राम्रोसँग बुझ्न जरुरी छ। अब ओलीजी त जे पनि बोलिदिनुहुन्छ नि,
राजा बन्ने सपना नदेख्नु, भविष्य बिग्रिएला भन्नुभयो।
उहाँलाई किन जिस्काउनु, सुतेको बाघलाई किन चलाउने? यो उहाँले ज्यादै ब्लन्डर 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 गर्दै जानुभएको छ। बाँडीचुँडी खाने चिज हो यो, पाकेको फर्सी हो देश, पाकेको काँक्रो हो, यहाँको सबै के अरे संयन्त्रहरू लाज लाग्नुपर्ने होइन।
वास्तवमा राजा हुने योग्यता छ पूर्व राजा ज्ञानेन्द्र शाहको नाति हृदयेन्द्र शाहमा,
यी हिजो चप्पल लाएर 8 क्लास नपढेकाहरू आएर प्रधानमन्त्री चलाउनु पर्ने, त्यो कागती बेचेर हिँड्ने मान्छेहरू राष्ट्रपति के अरे हुन सक्ने, हुन मिल्ने, उहाँहरू त यसैको लागि जन्मेको, यसैको लागि ग्रुम भएर आएको मान्छेहरू। देशको भू राजनीति, अन्तर्राष्ट्रिय क्षेत्र, धर्ममा ज्ञान मैले त पाएको, राम्रोसँग पाएको छु।
पारस शाहमा?
यस म एक दिन 5 घन्टासम्म बसेर मैले कुरा गरेको छु। तर हामी आफै गर्न सक्छौँ। भोलि इन्डियन आर्मी नेपाल आएर के अरे उनीहरूलाई के अरे समात्ने गर्न दिन पनि हुँदैन। हामी नै सक्षम छौँ, हुन हुँदैन, हुँदैन पनि, हामी गर्न दिँदैनौँ पनि।
यसमा विदेशी हस्तक्षेप हुन जरुरी छैन।
व्यवस्था, अहिलेको व्यवस्था र नेताहरू असक्षम भएको कारण त्यो हस्तक्षेप भएको देखिएको, हस्तक्षेप भएको हो, जसको कारणले देशको अवस्था यो छ। सार्वभौम सत्ता, हाम्रो स्वाभिमान, भौगोलिक अखण्डता, हाम्रो धर्म संस्कृति संस्कार जोगाउनको लागि देशमा बलियो दुई चिज हुनुपर्छ। एउटा सैनिक बलियो हुनुपर्छ, दोस्रो देशका युवा बलिया हुनुपर्छ। सेना परिचालन गर्ने, देशलाई बलियो बनाउने तरिका। लडाइँ भइहालेछ भने तटस्थ भएर हामी नेपालीहरू बस्नुपर्छ। भारतबाट नेपालमा आतङ्कवादीहरू छिर्छन् भन्नुभयो, त्यो हुने बित्तिकै हाम्रो राज्य संयन्त्रले भारतबाट त्यसरी खुला बोर्डर छ, त्यो हुन सक्छ, त्यसको लागि रोक्ने विभिन्न उपायहरू अपनाउनु पर्छ। कुनै पनि स्वतन्त्र सार्वभौम राष्ट्रमा विदेशी सेना छिर्नु भनेको त्यो राष्ट्रको अपमान हो, त्यो सह्य हुँदैन, अन्तर्राष्ट्रिय नियम कानुनले पनि दिँदैन। जनता तातिसकेका छन्, जनतालाई कन्भिन्स गराउने काम भइसकेको छ, जनता आक्रान्त छन्, पीडित छन्। यो अवस्थाबाट जनताहरूले मुक्ति खोजिरहेका छन्।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक सङ्गठनका केन्द्रीय अध्यक्ष प्रकाशजंग कार्की। सरलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद गोकर्णजी।
अब यो पछिल्लो समयमा राजावादी आन्दोलन अलिकति सेलाएको जस्तो देखिन्छ। राजा चाहिन्छ, राजा आवश्यक छ नेपालमा भनेर जनताहरू जुन हिँडिरहेका स्वतन्त्र जनताहरू पनि पछिल्लो समय चाहिँ अब यो राजा लिएर आउनुपर्छ भनेर नेतृत्व गरिरहेका नेताहरूबाट पनि खासै पार नलाग्ला जस्तो छ भनेर अलिकति निराश भएको जस्तो देखिन्छ। सामाजिक सञ्जालमा कमेन्टहरू पनि त्यस्तै त्यस्तै खालको आएको छ। हामी कुर्दा कुर्दै थाकिसक्यौँ, कहिले हो तपाईँहरूले राजा लिएर आउने भन्ने खालको कमेन्टहरू देखिन्छ। वास्तवमै अब यो राजावादी आन्दोलन सेलाएकै हो कि तपाईँहरू भित्रभित्रै केही तयारी गर्दै हुनुहुन्छ? त्यहीँबाट सुरु गर्न चाहे।
यसमा के छ भने गत महिनाको 15 गते जुन जनप्रदर्शन भनेर राष्ट्रिय झन्डामा यो जनआन्दोलन समितिबाट एउटा कार्यक्रम आयोजना गरियो, त्यो कार्यक्रमको सुरुवातमै अहिलेको सरकारले राष्ट्रिय झन्डा र राष्ट्रिय गीत बोकेका मान्छेहरू र राष्ट्रिय गीत बजाएर कार्यक्रम गर्ने सुरुवाती क्रममा नै यो मनोवैज्ञानिक असर दिनको लागि सुरुमै उनीहरूले अश्रु ग्यास अनि लाइभ राउन्ड नै र पानीका फोहोराहरू अनेक थरी फायर गरेर जनमानसमा एउटा त्रास पैदा गर्ने क्रियाकलाप गरियो। जुन क्रियाकलाप त्रास पैदा गर्ने मात्रै नभइकन दुईजना नेपाली हाम्रा दाजुभाइ युवाहरूले शहादत प्राप्त गर्नुभयो। त्यो उद्देश्य नै नेपाल सरकारको सबैमा त्रास पैदा गराइदिनु थियो, तर उनीहरूले हिंसात्मक तरिकाबाट त्यसको सुरुवात गरे, जुन मानवता विरोधी क्रियाकलाप थियो, जुन गर्न नहुने थियो। त्यो कार्यक्रमले गर्दा केही जनताहरूमा त्रास पैदा भएको हो छ, तर त्यही सिलसिलामा केही नेताहरूलाई अब त्यहाँको संयोजकलाई नै लगेर 24 दिन जस्तो लाग्छ मलाई, 24 दिन नजरबन्दमा राखियो र धेरै नेता र कार्यकर्ताहरूलाई लगेर थुनामा राखियो।
त्यही थुनाकै कुरा गर्दाखेरिमा अब त्यहाँ दुर्गा प्रसाई, रविन्द्र मिश्र लगायत विभिन्न त्यो प्रदर्शनपछि पक्राउ परेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई फेरि तेस्रो पटक पनि म्याद थप्नको लागि तयारी गरिरहेको छ अनुसन्धानको लागि। अब हत्तपत्त उनीहरू छुट्ने सम्भावना खास न्यून देखिन्छ। अब रविन्द्र मिश्रजीले त भन्नुभएको छ म माथि राज्यले प्रतिशोध साध्यो, दुर्गा प्रसाईबाट त्यस्तै भइरहेको छ। वास्तवमै राज्यले प्रतिशोधै साधेर उनीहरूलाई हिरासतमा राखिरहेको हो कि उनीहरूबाट केही प्रमाण भेटिन्छ कि भनेर राखिरहेको होला?
म तपाईँको पहिलाको प्रश्नकै पुरा जवाफ दिन्छु, त्यसपछि यो प्रश्नमा आउँछु, यसको उत्तरमा आउँछु। यो प्रश्नको उत्तरमा के छ भने यस केही त्रास जनमानसमा पैदा भएको छ, तर जुन उद्देश्य लिएर राजनैतिक पार्टीहरू, तपाईलाई म के भन्छु भने देशको अवस्था के कारणले अहिले यस्तो छ, कारण र कारक तत्त्व के हो, को हुन् भन्ने चिज छर्लङ्ग छ र कारक र कारणको बारेमा अब हामीले मिडियाहरूबाट वर्णन गर्न थाल्यौँ भने अब हाम्रो बोलाइ भद्दा हुन जान्छ, किनभने सर्वसाधारणले पनि यो कुरा बुझिसकेका छन् देशको अवस्था यस्तो हुनुको कारण के हो, कारक को हो। तर अब हामीले खोज्ने कुरा के हो भने यो कारण र कारक तत्त्वको निराकरणको बाटो के हो। त्यही निराकरणको बाटो खोज्ने सिलसिलामा लागेका हामी सबै कति पनि विचलित भएका छैनौँ, कति पनि आत्तिएका छैनौँ। हो, त्यो कारणले गर्दा एक दुई दिन एक हप्ता ढिलो भयो होला, तर यो हाम्रो प्रक्रिया हाम्रो उद्देश्य पुरा गर्नको लागि रोकिँदैन, रोकिएको छैन र तयारी पनि भइरहेका छन्। हुन्छ क्रियाकलाप, हामी यो आन्दोलन नै हो, आन्दोलन हुन्छ। जनता तातिसकेका छन्, जनतालाई कन्भिन्स गराउने काम भइसकेको छ, जनता आक्रान्त छन्, पीडित छन्। यो अवस्थाबाट जनताहरूले मुक्ति खोजिरहेका छन्। त्यो मुक्तिको बाटो हामीले पहिल्याइसकेका छौँ र त्यो बाटोमा अब हामीले सबै जनतालाई एउटा डोरीमा समातेर सबै यो एजेन्डासँग आबद्ध सबै हामी एउटै झन्डा मुनि हामी लाग्छौँ, लागिरहेका छौँ, तयारी भइरहेको छ, छिटै हुन्छ। यही सिलसिलामा तपाईँले विभिन्न जिल्लाहरूमा विरोधका कार्यक्रमहरू, विरोध जनाउने कार्यक्रमहरू भइरहेका छन्, तपाईँहरूले मिडियामा पनि आइरहेका छन्। तर एउटै कुरा मैले दुःखका साथ के भन्छु भने जुन नेपालका मिडियाकर्मी सबैलाई मैले भनिदिनेहरूले यो अवस्थालाई चिर्नको लागि भूमिका खेल्नुपर्ने हो, तर मिडियाकर्मी साथीहरूले र मिडियाहरूले त्यो गरिदिनु भएको छैन। किन हो मलाई थाहा छैन, तर उहाँहरूको भूमिका, उहाँहरूले के भन्नुहुन्छ, हामी चौथो अङ्ग भन्नुहुन्छ। तर त्यो चौथो अङ्ग जहिले पनि केमा आधारित हुनुपर्छ भने सत्यमा। सत्य के हो? आजको एक दिन उहाँहरूले आफ्नो समस्या समाधान गरेर र आफ्नो स्वार्थ पुरा गरेर हुँदैन, भोलिका सन्ततिको लागि र हाम्रो देशको माटो देश सम्झेर छातीमा हात राखेर मिडियाकर्मी साथीहरूले काम गरिदिनुपर्छ, सत्य कुरालाई उजागर गरिदिनुपर्छ। त्यो कुराहरू उजागर उहाँहरूले गर्न हिचकिचाइरहनु भएको छ। यहाँ म सबै साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने सही सत्य देश रह्यो भने हामी रहने हौँ। भोलि हामी यो मिडियाहरू उहाँहरूले पनि मिडिया सञ्चालन गरेर आफ्नो गुजारा चलाउनु होला। त्यस कारणले देशको माटो, हाम्रो स्वाभिमान, नेपालीपन, हाम्रो भौगोलिक अखण्डता र हाम्रो स्वतन्त्रता, हामी नेपाल र नेपालीको इज्जत, हाम्रो इतिहास बचाउनको लागि सबै मिडियाकर्मी साथीहरूले हामीलाई साथ दिनको लागि मैले अनुरोध गर्दछु तपाईँको यो अहिलेको च्यानल मार्फत। र दोस्रो प्रश्न तपाईँले जुन भन्नुभयो, हाम्रो आन्दोलन, हाम्रो प्रक्रिया चलिरहेको छ। अब यसले झन के पाउँछ? द्रुतता पाउँछ, झन सशक्त भएर जान्छ, त्यसमा कुनै पनि शङ्का छैन। र दोस्रो प्रश्न जुन आस्थाका बन्दीहरूको विषयमा तपाईँले गर्नुभयो, तपाईँलाई म कुरा के भन्छु भने आस्थाका बन्दीहरू उहाँहरूलाई समात्नै नहुने हो। हिजो उहाँहरूले अहिले भन्नुहुन्छ 30 वर्षको पञ्चायतकाल। एउटै कुरा तपाईँलाई म भन्छु, 30 वर्षको पञ्चायतकालमा अहिलेका प्रधानमन्त्री ओली, यो उहाँहरू नै कैबाट निस्किएको शब्द हो। पञ्चायतकालमा पनि केही 14-15 जना बन्दीहरूलाई, व्यक्ति राजनीतिज्ञहरूलाई राष्ट्रद्रोहको के त अभियोग नभनौँ कारण देखाएर पक्राउ गरिएको थियो। त्यो बेलामा समेत ती 15 जना अहिलेका प्रधानमन्त्री ओलीहरू थिए, यसमा अरूहरू पनि थिए, उनीहरूलाई कुनै दिन पनि हत्कडी लगाइएको थिएन। यो कुरा तपाईँले मनन गर्नुहोस्, अरू ठाउँमा पनि प्रचार प्रसार गर्नुहोस्। तर अहिले प्रजातन्त्र भन्छन्, प्रजातन्त्रवादी भन्छन्, तर अहिले अस्ति तपाईँले त्यही मिडियाबाट देख्नुभयो रविन्द्र मिश्रलाई गरिएको व्यवहार, हातमा हत्कडी लगाएर, त्यो हत्कडीमा अझै आफूलाई भेट्न आउने, हेर्न आउने साथीहरूलाई नमस्कार फर्काउन खोज्दा पनि फर्काउन नदिएर जुन व्यवहार गरियो त्यो अति नै लज्जित, अति नै घृणित। स्वयं ओलीले हेर्नुभएको छ भने पनि उहाँले मानवीय व्यवहार गरेको होइन, किनभने उहाँले सरकारको नेतृत्व गरेको कारण यसको जिम्मेवारी पनि उहाँले लिनुहुन्छ। उहाँले गरेको व्यवहार मानवीय व्यवहार होइन, उहाँ मानव होइन, उहाँले राक्षसी व्यवहार देखाइरहनु भएको छ। त्यति एउटा के अरे क्रियाकलापलाई हेर्नुहोस्, तपाईँहरूले अहिले दोहोऱ्याएर हेर्नुहोस्, तेह्र्याएर हेर्नुहोस्, सामाजिक सञ्जालमा हाल्नुहोस्, त्यो अति नै घृणित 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 लज्जित व्यवहार हो। यस्तो व्यवहार हुनु हुँदैन।
उहाँहरू के बोल्ने हामीलाई स्वतन्त्रता छैन? उहाँले के गर्नुभयो, उहाँहरूले के गर्नुभयो र उहाँहरूलाई राजद्रोहको मुद्दा लगाइने, उहाँहरूलाई समातिने, योभन्दा बढी त उहाँहरूले कति गरेर हिँडिरहनु भएको थियो हिजोका दिनमा। अहिले पञ्चायतको कालरात्रि भन्नुहुन्छ उहाँ, त्यो अवस्थामा पनि योभन्दा धेरै माथिल्लो लेभलका उहाँले केही गर्नु भएको छैन। एक दुई ठाउँमा बोल्नुभयो होला, व्यवस्था बदलेर अवस्था, जनताको अवस्था बदलौँ, त्यति हो। त्यो कुरा सबैले बोलिरहेको कुरा हो। यो अवस्थामा उहाँहरूले राजनैतिक प्रतिशोध साधेकै हो। उहाँलाई छिटोभन्दा छिटो छाडिनुपर्छ, उहाँलाई राजकाजको मुद्दा लगाइनु हुँदैन। यो कुरा अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि निहालेर मानव यो जसले गरिरहेको छ तिनीहरूलाई मानव अधिकार सम्बन्धी मुद्दा लगाइनुपर्छ। मानव अधिकार हननको विषय लिएर भोलिका दिनमा कारवाही गरिनुपर्छ। यो मलाई जहाँसम्म लाग्छ यो कुरा उठ्छ, गरिनुपर्छ। यस अहिलेको सरकारले अझै पनि उहाँलाई राजनैतिक प्रतिशोधको कारण अझै पनि म्याद थपेर आज म्याद थप्ने तयारी गरिरहेको छन्।
तयारी गर्दैछन्।
के भयो मलाई थाहा छैन, अहिले म तपाईँको स्टुडियोमा छु। जुन व्यवहार निकृष्ट व्यवहार हो, यो के हो भने मर्ने बेलाको कमिलाको पखेटा पलाएको व्यवहार हो। यो गरिनु हुँदैन। ससम्मान रविन्द्र मिश्र लगायत पशुपति खड्काहरू हुनुहुन्छ, अनि के अरे दुर्गा प्रसाई हुनुहुन्छ, उहाँहरूका साथमा अरू पनि हुनुहुन्छ। उहाँहरूलाई ससम्मान इज्जतका साथ छाडिनुपर्छ र मानव अधिकारको सम्मान गरिनुपर्छ। यो मेरो सरकारसँग माग हो, भनाइ हो।
जस्तो दुर्गा प्रसाई जेल गएपछि राप्रपाबाट मात्रै नभई जति पनि यो राजा चाहिन्छ भनेर हिँडिएहरूको व्यक्तिहरू छन् उनीहरूको सबैभन्दा ठुलो एजेन्डा, सबैभन्दा प्रमुख एजेन्डा भनेको नै दुर्गा प्रसाईलाई हिरासतबाट रिहा गराउनु हो भइरहेको छ। वास्तवमा दुर्गा प्रसाई बिना यो आन्दोलन सफल नहुने भएर हो कि वास्तवमा दुर्गा प्रसाई नै यो आन्दोलनको हेड कमान्डर हुने भएर हो? यसरी राजावादीहरू अरू मुद्दामा भन्दा दुर्गा प्रसाईलाई छुटाउने मुद्दामा लागिरहेको देखिन्छ। वास्तवमा कुरा के हो?
त्यो होइन, दुर्गा प्रसाईलाई छुटाउने मुद्दामा अवश्य पनि हो, तर मेन मुद्दा हाम्रो भनेको संवैधानिक राज संस्था, वैदिक सनातन हिन्दू राष्ट्र, सङ्घीयताको खारेजी लगायत अरू धेरै मागहरू छन्। मेन एजेन्डा त्यो हो। भोलि हामी कुनै पनि उद्देश्य प्राप्तिको लागि एउटा एउटा व्यक्तिको महत्त्व हुन्छ। बिना कारण बिना कसुर उहाँहरू जेलमा हुनुहुन्छ, उहाँहरूलाई पनि यही मुद्दामा, भन्नुको अर्थ यही एजेन्डा लिएर हिँडेको कारण जेलमा राखिएको हुनाले उहाँहरू ससम्मान रिहाई हुनुपर्छ भन्ने हाम्रो माग हो। रिहाई हुनुपर्छ, तर उहाँहरू भित्र छिरेर आन्दोलन तुइन्छ भन्ने हिसाबले लागेको छैन। तपाईँलाई थाहा छ, यही महिनाको 15 गते रत्न पार्क शान्ति वाटिकामा राप्रपा नेपालले एउटा कार्यक्रम गरेको थियो, जनप्रदर्शनको कार्यक्रम।
हो हो।
त्यो जनप्रदर्शनको कार्यक्रममा राप्रपा नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय शक्ति नेपाल, दुर्गा प्रसाईको पार्टी लगायत धेरै यो एजेन्डालाई बोकेर हिँड्ने अभियन्ताहरू त्यहाँ जम्मा हुनुभएको थियो। जम्मा भएर अब हामी सबै एउटै राष्ट्रिय झन्डा मुनि यो हाम्रो उद्देश्य प्राप्तिको लागि लड्नुपर्छ भनेर एकबद्धता जनाउनु भएको छ। यसबाट पनि तपाईहरूले बुझ्नुपर्छ, आन्दोलनले अब सशक्त रूप लिन्छ। सबैजना एक भइसक्नु भएको छ, हामी एक हुन्छौँ। यो कुरा सबै राष्ट्रवादी जो माटो जोगाउन चाहनुहुन्छ, हाम्रो स्वाभिमान जोगाउन चाहनुहुन्छ, ती सबै नेपालीहरूको कानमा पुगिसकेको छ, मनमा पुगिसकेको छ।
उहाँहरू तयार हुनुहुन्छ। र अब यो झुटको खेती, यो जनताको आँखामा छारो हाल्ने प्रक्रियाले ठाउँ पाउँदैन, छिट्टो नै यसको अवसान हुन्छ, त्यसमा कुनै पनि शङ्का छैन। हामी तयार छौँ।
जस्तो अब गणतन्त्रवादी दलका नेताहरू, गणतन्त्रवादीहरूले चाहिँ यो राजावादीहरू, राजा बोक्ने, राजाको मुद्दा उठाउने व्यक्तिहरूलाई चाहिँ रैतीको उपनाम दिन्छन् क्या? वास्तवमा राजावादीहरू रैती हुन्?
यता सुन्नुहोस्, यो कुरा मैले नै तपाईँलाई मिडिया मार्फत उठाउन खोजेको थिएँ। मैले केही दिन एउटा स्ट्याटस हालेको थिएँ, तपाईँ मेरो प्रोफाइलमा जानुभयो भने के हालेको यो रैती शब्द भन्ने निस्केपछि एउटा स्ट्याटस हालेँ, त्यसले मैले गहिरो रूपले हालेको कुरा हो त्यो। के हालेको थिएँ भने सत्तामा रहेर मैले देश हाँक्ने भन्नेहरूले नागरिकको परिभाषा र रैतीको परिभाषा राम्ररी बुझ्न जरुरी छ भनेर हालेको थिएँ। तपाईँलाई म एउटा कुरा भन्छु, अहिले यो पार्टीको पछाडि लाग्ने यी पार्टीका अहिलेका नेताहरूले नेपाली जनतालाई, नेपाली जनता होइन, नेपाली नागरिकलाई के साँच्चै नेपाली नागरिक बनाइरहेका छन्? यिनीहरूले रैती बनाएका छन्। तपाईँलाई म भन्छु, नागरिक, जनता, रैती अहिलेका यी झोले, यिनका बेग्ला बेग्लै परिभाषा छन्। यिनीहरूले त कहिल्यै तपाईँले नेपाली नेताले जसरी अमेरिकनहरूले, ब्रिटिसहरूले we American citizen, we British citizen भनेर गर्वका साथ त्यहाँका नेताहरूले आफू बोल्दा भन्छन्, अहिलेसम्म कसैले कुनै नेताले नेपाली नागरिक भनेर नेपाली जनता भनेका छन्। यिनीहरूले जनता भन्ने बित्तिकै नागरिकबाट एक स्टेप तल झर्छ। कहिल्यै पनि न त यी नेताहरू नेपाली नागरिक बन्न कोसिस गरे, आफू नागरिकको परिभाषा धेरै गहिरो छ, न त जनतालाई कहिल्यै नेपाली नागरिक बनाउने कोसिस गरे। त्यसकारण कहिल्यै पनि नेपाली कुनै पनि नेताले बोल्ने बेलामा नेपाली नागरिक भनेर घमण्डका साथ भन्न सकेको छैन। के भन्छ? नेपाली जनताहरू। जनता भनेको र नागरिक भनेकोमा पनि धेरै अन्तर छ। त्यो कुरा बुझ्नुहोस्, हेर्नुहोस् तपाईँहरूले पनि, यी हाम्रा नेताहरूले बुझुन् नागरिक के हो, नागरिक भन्नमा हामीलाई घमण्ड कहाँ हुनुपर्छ। यी नेपाली जो कुर्सीमा बसेका छन् तिनीहरूले नागरिकको परिभाषा पढेर अनि भोलिदेखि ए म सच्चा नेपाली नागरिक हुँ भन्ने सिकुन्। उनीहरूले सच्चा म नेपाली नागरिकको परिभाषा पढेर म नेपाली नागरिक हुँ भन्ने उनीहरूको आत्माभित्र थियो भने यिनीहरूले देशलाई यो परिस्थितिमा पुर्याउने थिएनन्। यिनलाई नागरिककै परिभाषै थाहा छैन, नागरिक भने के हो। अनि त्यस पछाडि रैती, अनि आफूले सबैलाई झोले बनाएका छन्। रैती त यिनीहरू आफूले बनाएका छन्। यिनीहरूले त रैतीभन्दा पनि तल पुर्याएका छन् के नेपाली जनतालाई।
राजावादीहरू
राजावादीहरूले कहिल्यै, राजाले कहिल्यै पनि रैती बनाउने, हामी रैती होइन, हामी नागरिक बन्न कोसिस गरेको। भोलि राजा ल्याएर हामी कुनै पनि फिल्डमा गएर we Nepalese citizen भनेर गर्वका साथ भन्ने प्लेटफर्म बनाउनको लागि हामी लागेको, रैती होइन।
भनेपछि
यो शब्द ओलीले पनि सिकुन्, नागरिकको परिभाषा के हो भन्ने ओलीले पनि यिनले नागरिकको परिभाषा जानेर आफू नागरिक भएर नेपाली जनतालाई पनि नागरिक बनाउने कोसिस गरेको भए नेपालका कुनै पनि यिनीहरूले जानेको भए नेपालको परिस्थिति कुनै पनि के अरे यो अवस्थामा यिनीहरूले पुर्याउने थिएनन्। यिनीहरूलाई थाहै छैन, रैती खालि रैती भन्न जानेका छन् यिनीहरूले, नागरिक भन्न कहिल्यै पनि जानेका छैनन्। के हो नागरिकको परिभाषा, के हो नागरिकले गर्नुपर्ने कर्तव्य, के हो नागरिकको जिम्मेवारी, के हो नागरिकको अधिकार, कहिल्यै पनि सिकाउने कोसिस गरेनन्। हामी रैती होइन, हामीले सबै नेपालीलाई नागरिक बनाउने कोसिस गरिरहेछौँ। यो कुरा बुझिराख्नु होला, बुझुन्। यदि यो कसैको ठाउँमा जान्छ भने नागरिक के हो, जनता के हो, रैती के हो भन्ने कुराहरू परिभाषा राम्रोसँग बुझ्न जरुरी छ।
जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले त राजावादीहरूलाई अराजक समूहको झुन्ड भनेर उपनाम दिनुभएको छ। अनि यो अराजक समूहको झुन्डहरू हामीप्रति अहिले लागिरहेका छन्, हामी प्रतिकारमा उत्रिन्छौँ, कारबाही गर्छौँ भन्नुभएको छ। वास्तवमा तपाईँहरू अराजकको झुन्ड हो?
होइन, अराजक कसलाई भन्ने? हामी शान्ति चाहन्छौँ, शान्तिपूर्वक त्यही चैत 15 गतेको घटनालाई मात्रै स्मरण गरौँ, त्योभन्दा अगाडिको कुरालाई स्मरण नगरौँ। कार्यक्रम राष्ट्रिय झन्डा बोकेर, एउटा लट्ठी पनि बोकेका छैन कसैले पनि, राष्ट्रिय झन्डा बोकेर राष्ट्रिय गीत गाउन राष्ट्रिय गाना यो त कानुन लाग्छ, ठाउँमा गोली पड्काउने, के अरे अश्रु ग्यास हान्ने अराजक कि हामी शान्तिपूर्वक कार्यक्रम गर्छौँ भनेर हातमा एउटा लट्ठी पनि नबोकिकन एउटा राष्ट्रिय झन्डा बोकेर आउने अराजक? ठमेलका रेस्टुरेन्टमा पेस्तोल बोकेर जाने, पुलिसलाई कुट्ने, यी अराजक कि हामी अराजक? त्यस कारणले यिनीहरूले सबै आफ्नो लाज घिन छोप्नको लागि अब ओलीजी त जे पनि बोलिदिनुहुन्छ नि, के अरे अहिले जताततै मिडियामा हेर्नुहोस् त, जसले हुँदाहुँदै गीतहरू पनि के अरे टुक्कन टुक्रा, के अरे उखान टुक्के यही आइरहेछ जहाँ पनि। यिनीहरूको न त बोलीको ठेगान छ, न के बोल्दा के हुन्छ भन्ने चिज यिनीहरूलाई ध्यान छ।
ओलीजीले त पूर्व राजा ज्ञानेन्द्र शाहको नाति हृदयेन्द्र शाहलाई फिल्म खेल्न आउनु, कलाकारितामा भविष्य राम्रो होला, राजा बन्ने सपना नदेख्नु, भविष्य बिग्रिएला भन्नुभयो।
त्यो कुरामा मलाई हाँसो लाग्छ। एउटा भर्खरको 20-22 वर्षको उहाँ भर्खरको चढ्दो उमेरको व्यक्तित्व, त्यो व्यक्तित्वले न कुनै पनि सामाजिक सञ्जालमा, मिडियामा, सामाजिक एउटा सार्वजनिक स्थलमा आएर कसैको लागि केही बोलेको छ। त्यो व्यक्तिलाई किन जिस्क्याउने, के भन्ने, उहाँले के भन्नुभएको छ र ओलीले त्यो कुरा भन्नुपर्ने? यो ओलीको मनस्थिति नै मलाई त के छ थाहा छैन। उहाँलाई किन जिस्क्याउने, सुतेको बाघलाई किन चलाउने?
विवादमा यो मुछ्न पनि जरुरी थिएन पूर्व राजा ज्ञानेन्द्र शाहको नातिलाई।
थिएन, किन के अरे विवादमा मुछ्नुपर्ने? यो उहाँको अस्थिर बोली हो। यो उहाँले ज्यादै ब्लन्डर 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 गर्दै जानुभएको छ। उहाँ पनि एकचोटि सुत्ने बेलामा शान्त भएर सोचेर सुते, मैले के दिनभरि मैले के गरेँ, के बोलेँ, के धर्म हो, के पाप हो, के राष्ट्रियता हो, मैले के गरिरहेको छु, हामीले कसको लागि गरिरहेछौँ। हेर्नुहोस् त अवस्था। हिजो कुलमानलाई हटाएर के अरे हिजो मात्रै 5.5 अरब रुपियाँ घाटा भनेर हजुर पैसा दिन पर्यो भनिसके, सोच्नुपर्ने कुरो होइन।
हो।
अनि त्यस पछाडि अर्का नेपाली कङ्ग्रेसका प्रवक्ता हुन् कि के हुन् त्यो doctor Ramsharan Mahat, I don't know, उहाँले भनेको तपाईँहरूलाई विद्युत प्राधिकरणको सिइओ दियो, अब हामीलाई राष्ट्र ब्याङ्कको गभर्नर दिनुपर्छ अरे। के बाँडीचुँडी खाने चिज हो यो? पाकेको फर्सी हो देश, पाकेको काँक्रो हो, यहाँको सबै के अरे संयन्त्रहरू लाज लाग्नुपर्ने होइन। अनि यिनीहरू नै अनेक थरी कुरा गरेर हिँड्ने, यस्तो हुनै सक्दैन, यो हुँदै हुँदैन। त्यस कारणले यो अवस्थाबाट हामीले छिटो मुक्ति पाउनुपर्छ। अहिले मलाई तपाईँलाई भनिहालेँ, यो अवस्थाको बारेमा भनिरहनु पर्दैन, भनिरहनु हुँदैन, किनभने अब भद्दा हुन्छ के, सबैलाई थाहा पाइसक्यो अब नेपालको अवस्था किन यस्तो भइरहेछ, कारण के हो, कारक को हो भन्ने थाहा पाइसकेको छ। अब हामीलाई आवश्यकता के हो भने यो कारक र कारणको निराकरणको बाटो के हो भन्नेतिर मात्रै अब हामी कन्सन्ट्रेट हुनुपर्छ।
जस्तो अब त्यही पूर्व राजा ज्ञानेन्द्र शाहको नाति हृदयेन्द्र शाहको कुरा गर्दाखेरिमा अहिले नेपाली जनता जुन राजा चाहिन्छ भन्ने जनताहरूले चाहिँ पारसलाई भन्दा पनि पारसको छोरा हृदयेन्द्र शाहलाई चाहिँ भावी राजाको रूपमा हेर्ने गर्छन्। वास्तवमा राजा हुने योग्यता छ पूर्व राजा ज्ञानेन्द्र शाहको नाति हृदयेन्द्र शाहमा?
सबैमा छ। राजाको सन्तान महाराजधिराज ज्ञानेन्द्र सरकारमा छ, पारस सरकारमा पनि छ, हृदयेन्द्र सरकारमा पनि छ। उहाँहरू यी हिजो चप्पल लाएर 8 क्लास नपढेकाहरू आएर प्रधानमन्त्री चलाउनु पर्ने, त्यो कागती बेचेर हिँड्ने मान्छेहरू राष्ट्रपति के अरे हुन सक्ने, हुन मिल्ने, उहाँहरू त यसैको लागि जन्मेको, यसैको लागि ग्रुम भएर आएको मान्छेहरू। उहाँहरूमा भएको ज्ञान, उहाँहरूमा राजकाज चलाउने क्षमता उहाँहरूमा जति अरू कसैमा पनि छैन। उहाँहरू त्यसैको लागि ग्रुम भइरहनु भएको छ।
राजनीति बुझ्नु भएको छ उहाँहरूले?
राम्रोसँग राम्रोसँग
यो अन्तर्राष्ट्रिय भूराजनीतिहरू सबै बुझ्नु भएको छ
सबै सबै बुझ्नु भएको छ। मान्छेहरूले भन्छन् पारस सरकार, पारस सरकार यस्तो। मैले त धेरै पटक कुरा गरेँ, उहाँमा जति ज्ञान अहिलेका यी के अरे देशको भू राजनीति, अन्तर्राष्ट्रिय क्षेत्र, धर्ममा ज्ञान मैले त पाएको, राम्रोसँग पाएको छु।
पारस शाहमा।
यस म एक दिन 5 घन्टासम्म बसेर मैले कुरा गरेको छु।
तर पारस शाहको छवि अलिकति राम्रो छैन क्या नेपाली जनतामा।
त्यो उहाँले म स्वतन्त्र छु भन्ने हिसाबले बोलेका कुराहरूले केही त्यस्तो भयो होला, तर उहाँ जति राष्ट्रवादी मान्छे कमी नै छन्। त्यो मान्छेलाई ले भन्ने, उडाउने पूर्ण रूपमा राष्ट्रवादी मान्छे हो, पूर्ण रूपमा शान्ति। तपाईँले अहिलेसम्म भारत सरकारले कसैलाई आफ्नो जिन्दगी जिइराखिबक्सेको छ नि, कसैलाई हानि पुर्याएको देख्नु भएको छ? छ? अनि त्यस कारणले यी सबै हावा कुराहरूको पछाडि कोही पनि लाग्नु हुँदैन।
ज्ञानेन्द्र शाहको अन्त्येष्टिपछि पनि यो मुद्दा, राजावादी मुद्दा अगाडि चलिरहेको छ कि यत्तिकै सकिन्छ
राजावादी मुद्दा होइन, उहाँकै कार्यकालमा अब छिटै नेपालमा राज संस्था स्थापना भएर ज्ञानेन्द्र श्रीपाद महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भनेर तपाईँ हामीले बकाइदा के अरे राजा भएको हामी देख्न पाउँछौँ।
उहाँकै कार्यकालमा?
यस, त्यसमा कुनै पनि शङ्का छैन, ढुक्क भएर बस्नुहोस्।
भनेपछि ज्ञानेन्द्र शाह तेस्रोचोटि पनि राजा बन्दै हुनुहुन्छ।
यस।
अब तपाईँहरूले यो राजावादी मुद्दा उठाउँदै गर्दाखेरिमा पृथ्वी पथको कुरा गर्नुहुन्छ। वास्तवमा यो पृथ्वी पथ भनेको के हो र यो कसरी चल्छ, यो राज्य संयन्त्र कसरी सञ्चालन गर्ने यो पथ हो, यो वास्तवमा थोरै बताइदिनुहोस्।
अब म तपाईँलाई के भन्छु भने पृथ्वी भनेको नेपालका राष्ट्र निर्माता श्री 5 बडा महाराजधिराज पृथ्वी वीर विक्रम शाहदेव देशका राष्ट्र निर्माता। पथ भनेको बाटो, कुरा बुझ्नु छ यहाँनिर। पृथ्वी नारायण शाहले राज्य सञ्चालनको लागि देखाइ बक्सेको बाटो पृथ्वी पथ हो। यसमा राम्रोसँग बुझ्नको लागि पृथ्वी नारायण शाहका, बडा महाराजधिराज पृथ्वी नारायण शाहका दिव्य उपदेशहरू राम्रोसँग अध्ययन गर्न जरुरी छ। अनि राज्य सञ्चालनको लागि चाहिने संयन्त्रहरू सबै पृथ्वी नारायण शाहको दिव्य उपदेशमा उल्लेख छन्। अहिले आएर माओ रे, मार्क्स रे, लेनिन रे, चे गुवेरा रे, को रे, को रे, को रे, जो कि नेपालको माटोसँग कुनै सम्बन्ध नै राख्दैनन्, कुनै मेल नै खाँदैन, उनीहरूको बाद रे जसले नेपाल बनाइदियो, अहिले पनि नेपालको लागि जसका दिव्य उपदेशहरू प्रेरणादायी छन् र बाटो देखाइरहेका छन्, हामी भोलि सबलतातर्फ कसरी जाने, देश कसरी सञ्चालन हुने भन्ने कुराहरूलाई जुन पृथ्वीनारायण शाहले देखाइबक्सेको छ, त्यो बाटोमा लाग्ने, त्यो उहाँको दिव्य उपदेशहरूलाई अँगालेर अगाडि बढ्नको लागि देखाइएको कुराहरू पृथ्वी पथ। अब म तपाईँलाई के भन्छु भने पृथ्वी पथमा म सैनिक, पूर्व सैनिक हुँ, तर एउटा कुरो के हो भने म पूर्व सैनिक भए पनि अहिले पनि सैनिक हुँ। सैनिक कहिले पनि रिटायर हुँदैन। म रिटायर भएको भनेर मैले महसुस गर्दिनँ, तर किनभने अरू नयाँ मान्छेहरू पनि आउनु पर्यो भनेर हामी बाहिर निस्किन्छौँ। उहाँले सबै क्षेत्रलाई समावेश गरिबक्सेको छ, सैनिकदेखि लिएर सामाजिकदेखि लिएर शैक्षिकदेखि लिएर प्रशासनिकदेखि लिएर कानुनीदेखि लिएर कृषिदेखि लिएर व्यापारदेखि लिएर सबै क्षेत्रलाई समेटेर उहाँले दिइबक्सेको दिव्य उपदेशहरू नै पृथ्वी पथ हुन्। एउटा तपाईँलाई म के भन्छु, सैन्य नेतृत्वदेखि लिएर सैनिक, उहाँले के भन्नुभएको छ, देश त्यति बेला के थियो, एकीकरणको बाटोमा
पृथ्वीनारायण शाहले बनाएको शाही सेनाहरू अहिलेसम्म पनि विद्यमान छन्।
हो, यस त्यही नै हो। म तपाईँलाई के भन्छु भने सिपाहीलाई सधैँभरि सक्षम राख्नुपर्छ भनेर सिपाही भनेको सधैँ तिखारी राख्नु। तपाईँलाई अझै एउटा अर्को कुरा पनि भन्छु, देशको सार्वभौम सत्ता, हाम्रो स्वाभिमान, भौगोलिक अखण्डता, हाम्रो धर्म संस्कृति संस्कार जोगाउनको लागि देशमा बलियो दुई चिज हुनुपर्छ आधारको रूपमा। त्यसमा धेरै छन्, इकोनोमीदेखि लिएर त्यो त नेसनल इन्ट्रेस्टका कुरा हो, त्यो पछि दुईटा कुरा हुनुपर्छ। एउटा सैनिक बलियो हुनुपर्छ, दोस्रो देशका युवा बलिया हुनुपर्छ। नेपालमा अहिलेको सरकारले, अहिलेको व्यवस्थाले, सरकार नभनौँ, सरकार यो मात्रै होइन, व्यवस्थाले दुवैलाई कमजोरी बनाएको छ। सेनालाई नै कमजोर बनाएको छ, युवाहरू सबै विदेश पलायन हुन बाध्य। 70 लाख 80 लाख युवाहरू यहीँ बसेर केही गर्ने वातावरण भएदेखि आज नेपालको स्थिति यस्तो हुने थिएन। सेनालाई यताबाट न्यान्या छन्, उताबाट न्यान्या छन्, अनि कहिले के भनेका छन्, कहिले के
सेनालाई पनि यो राजनीतिक किचलोमा मुछ्न थालेका छन्।
धेरै धेरै मुछ्न खोजिरहेछन्, मुछिरहेछन्। सेनालाई त सक्षम बनाइराख्नुपर्ने हो। त्यस कारणले पृथ्वीनारायण शाहले मेरा सिपाही भनेको सधैँ तिखारी राख्नु एउटा। अर्को कुरो, मेरा सिपाही सिंह हुन्, सिपाहीलाई दह्रो बनाउनको लागि, मोराल दिनको लागि मेरा सिपाही सिंह हुन्, जहाँ फर्माउँछन् फत्ते गर्छन्। उहाँले लडाइँ लड्नु जानुभन्दा अगाडि सिपाहीलाई दिने कुराहरू र अनि आफै अगाडि तरबार लिएर युद्धको नेतृत्व गर्ने। हेर्नुहोस्, सेना परिचालन गर्ने, देशलाई बलियो बनाउने तरिका। अनि उहाँले अरू कुराहरू के भने जनताको सर्वोच्चता कहाँनिर आएर देखिन्छ भने पृथ्वीनारायण शाहको काजी छान्ने बेला भयो। काजी उहाँलाई सबैभन्दा मन परेको मान्छे विराज बखती, उहाँलाई मन परेको मान्छे।
बखेती।
तर जनताले के भने विराज बखती भन्दा कालु पाण्डे असल छन् भनेपछि जनताको अनुरोधमा अथवा जनताको रोजाइमा कालु पाण्डेलाई काजी बनाइयो। कतिसम्म। र उहाँले मलाई त विराज मन परेको थियो, तर जनताले के भने कालु पाण्डे भने, त्यसकारण मैले कालु पाण्डेलाई काजी बनाएँ। जनताको सर्वोच्चता प्रजातन्त्र हो भन्ने कुरा के अरे उहाँले भनिबक्सेको छ। त्यस्तै प्रशासनतिर गयो भने नि पजनीको कुरा छ, अनि हाम्रो कूटनीतिको कुरा भने दुई ढुङ्गा बिचको तरुल, जाई कटक नगर्नु झिकी कटक गर्नु, अनि व्यापारको कुरा आफ्ना सामानहरू विदेश निर्यात गर्नु, अनि त्यसपछि तपाईँको खेती हुने ठाउँमा घर नबनाउनु, पहाडमा घर बनाउनु, समथर जग्गामा खेती गर्नु, किसान र सिपाहीलाई सधैँ हेर्नुहोस् त कत्रो अहिले चाहिँ सधैँ खुसी राख्नु, कस्ता कस्ता किसिमका के अरे भनाइहरू छन्। अहिले प्रशासनलाई दह्रो बनाउनको लागि घुस दिने र लिने सबै देशका शत्रु हुन्। अहिले सबभन्दा ठुलो समस्या तपाईँलाई थाहा छ होला नि, भ्रष्टाचार।
हो।
त्यति बेलै हेर्नुहोस् त, आफ्नो धर्मकर्म कहिल्यै नछाड्नु, सामाजिक सद्भाव बिग्रिएला भनेर नेपाल चार जात 36 वर्णको फुलबारी हो भन्नु, के हो यो? यही पथ, यस्ता धेरै कुराहरू छन् तपाईँसँग यही पृथ्वी पथकै बारेमा कुरा गऱ्यो भने पनि अर्को एक घन्टा जान्छ। उहाँले देखाएको यही बाटो जुन अहिले पनि एकदम सान्दर्भिक छ, त्यस कारणले अरू सबै छोडेर बडामहाराधिराज पृथ्वीनारायण शाहको यो कुरालाई अङ्गीकार गरेर हामी अगाडि बढौँ। नेपालको नाम गोर्खा राखेको भए नि हुन्थ्यो नि, हो कि होइन भन्नुहोस् त? कत्रो उच्च विचार नेपाल राख्नु एकीकरण गरेर, अनि काठमाडौँ आएर जितिसकेपछि कुमारीलाई धर्मको विषयमा आफ्नो कुमारीलाई ढोक गर्नु, पूर्व विजय गर्न के अरे विजय गरेपछि पूर्वका क्रियाकलापहरूलाई त्यही मुताबिक चलाउनु, पूर्वका राई लिम्बूहरूको चलन चल्तीलाई ल गरी खानु भनेर के अरे आफ्नै परम्पराअनुसार चल्नु, धर्म संस्कृति आफ्नो धर्म संस्कृति नबिगार्नु भन्ने के हो त यो? हेर्नुहोस् त अहिले हामीलाई धर्म परिवर्तनले कत्रो गाँजेको छ। उहाँले त त्यति बेलै के अरे फिरङ्गीहरूलाई लखट्नुपर्छ भनेर भने हो कि होइन भन्नुहोस् त?
हो।
भनेपछि यो कुराहरूलाई अङ्गीकार गरेर, यो कुराहरूलाई मनन गरेर हामी हाम्रो राष्ट्रियता जोगाउनको लागि लागि पर्नुपर्छ भन्ने मनन गरेर त्यो पृथ्वी पथ बलियो हुनुपर्छ भनेर महाराधिराज सरकारले वैशाख 1 गतेको सम्बोधनमा हुकुम भएको छ।
हो।
त्यस्तै गरेर अहिलेको मुख्य बहसको विषय पनि यही भएको छ। यो कुराहरूलाई मनन गरेर सबै कुरा बडा महाराधिराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा आधारित भएर हामी अगाडि बढ्नुपर्छ, हाम्रो देश अगाडि लानुपर्छ, ब्यालेन्स्ड कूटनीति हुनुपर्छ, दुई डुङ्गा बीचको तरुल।
जस्तो मैले अब एउटा प्रसङ्ग जोड्न चाहेँ, अब यतिखेर भारतको जुन जम्मू कश्मीरमा अस्ति आतङ्कवादी हमला भयो, त्यो कारणले पाकिस्तान र भारत बिचको अब सम्भवतः युद्ध हुने स्थितिमा पुगेको छ। त्यहाँ युद्ध भयो भने नेपाली त्यहाँ भारतमा त धेरै मात्रामा नेपालीहरू सैनिकमा छन्, सेनामा छन्, त्यहाँ नेपालीहरूको क्षति पनि हुने सम्भावना पनि छ। सँगसँगै त्यहाँको विभिन्न घटनाहरूको छिट्टा नेपालमा पनि पर्छ, नेपालको सुरक्षामाथि पनि खतरा हुन्छ भन्ने कुरा गरेको छन्। वास्तवमा यस्तो केही सम्भावना छ?
अवश्य पनि नेपाली दाजुभाइहरू इन्डियन आर्मीमा छन्, लडाइँ भइहालेछ भने कहीँको लडाइँले पनि संसारलाई, नेपाललाई मात्रै होइन, त्यहाँ लडाइँ भइहाल्यो भने संसारलाई असर गर्छ। हाम्रो सुरक्षालाई सोझै कुनै असर गर्दैन, हामी त्यहाँ डाइरेक्ट इन्भल्भ हामी हुन मिल्दैन पनि, हुँदैनौँ पनि। र लडाइँको प्रभाव हाम्रा दाजुभाइहरू इन्डियन आर्मीमा भएको हुनाले भइहाल्यो भने त्यसमा क्षति अवश्य पनि हुन्छ। त्यसको प्रभाव हाम्रा उनीहरूको घर परिवारलाई पर्छ, त्यो पर्नु भनेको हामीलाई पनि पर्नु हो। र लडाइँको प्रभाव महँगीदेखि लिएर अहिले रसिया युक्रेन युद्धले पारेको असर, अहिले के अरे इजरायल र प्यालेस्टाइन गाजामा भएको युद्धको असरले अहिले कति असर परिरहेको छ है।
जस्तो अर्को नेपालको
त्यो असरहरू त्यहाँ भयो भने हामी नजिक भएको नाताले अवश्य पनि इन्डियाबाट आउने, हामी धेरै इन्डियामा डिपेन्डेन्ट छौँ। तेल आउन ढिलो होला, खाद्यान्न आउन ढिलो होला, तेलको खाद्यान्नको भाउहरू बढ्ला, त्यो असर अवश्य नै पर्छ। तर हामी हाम्रो परराष्ट्र नीति असंलग्नतामा के छ, आधारित छ। त्यो हुनाले हामी लडाइँ भइहालेछ भने तटस्थ भएर हामी नेपालीहरू बस्नुपर्छ। त्यो नै हाम्रो के हुन सक्छ, सफल कूटनीतिको बाटो हुन सक्छ भन्ने मलाई लाग्छ।
जस्तो अहिले भारतमा धेरै मात्रामा पाकिस्तानीहरू बस्छन्, धेरै भारतमा पनि मुस्लिमहरू छन्। भारतले त्यहाँबाट पाकिस्तानी मुस्लिमहरूलाई खेदेको खण्डमा त उनीहरू भागेर नेपाल खुला सिमाना भएको कारणले नेपालभित्र प्रवेश गर्छन् भन्ने छ।
र नेपालभित्र आतङ्कवादीहरू संरक्षित भएर बस्न सक्छन् र नेपालबाट नै भारतलाई खुला सिमाना भएको कारणले आतङ्कवादी हमला गर्न सक्छन् भन्ने छ। यदि भारतलाई त्यसरी नेपालमा आतङ्कवादीहरू संरक्षित भएर बसेको शङ्का लाग्यो भने भारतीय सेना नेपालभित्र प्रवेश गरेर त्यो आतङ्कवादीहरूलाई अपदस्थ गर्न आउँछन् भन्ने कुरा पनि छ। किनभने भारतले यतिखेर चाहिँ विश्वको जुनसुकै कुनामा भएको पनि आतङ्कवादीहरूलाई चाहिँ खोजी खोजी सिद्ध्याउनुपर्छ भन्ने नीति अवलम्बन गरेको छ। त्यो खतरा छ।
यस्तो हो, हामी सार्वभौम राष्ट्र, स्वतन्त्र राष्ट्र, नेपालभित्र त्यो पाकिस्तानीहरूको जुन तपाईँले कुरा गर्नुभयो, इन्डियामा पाकिस्तानी मुस्लिमहरू त्यस्तो हिसाबले छैनन्। इन्डियामा मुसलमान हो को जनसङ्ख्या राम्रो छ, तर उनीहरू आफ्नो देशलाई माया गर्छन्। पाकिस्तान र पाकिस्तान मुस्लिम देश, अब भारत हिन्दू नै देश भनेर घोषणा नभए पनि हिन्दूहरू बढी भएको देश, त्यो भयो भने पनि भारतको मुस्लिमहरू विचलित हुँदैनन्। अर्को कुरा, तपाईँले भारतबाट नेपालमा आतङ्कवादीहरू छिर्छन् भन्नुभयो, त्यो हुने बित्तिकै हाम्रो राज्य संयन्त्रले भारतबाट त्यसरी खुला बोर्डर छ, त्यो हुन सक्छ, त्यसको लागि रोक्ने विभिन्न उपायहरू अपनाउनु पर्छ। उपाय अपनाइसकेपछि पनि त्यस्तो छिटपुट घुसपैठ भयो भने हामी नै सफल छौँ। तपाईँलाई थाहा छ, नेपालमा खम्पाकाण्ड भन्ने थाहा छ नि तपाईँलाई? जब तिब्बतबाट नेपालमा छिरेका तिब्बटियनहरूले नेपालमा अशान्ति फैल्याए, अशान्ति फैल्याएपछि चाइनाको राष्ट्रपतिले श्री 5 महाराजधिराज वीरेन्द्र वीरविक्रम शाहदेव सरकार तत्कालीन महाराजलाई यो खम्पाहरूलाई तपाईहरूले हटाउनुहोस्, निराकरण गर्नुहोस्, यदि नसकेमा चाइनिज फौजले यो काम गर्छ भन्दा कुनै पनि स्वतन्त्र सार्वभौम राष्ट्रमा विदेशी सेना छिर्नु भनेको त्यो राष्ट्रको अपमान हो, त्यो सह्य हुँदैन, अन्तर्राष्ट्रिय नियम कानुनले पनि दिँदैन। त्यस कारणले महाराजधिराज सरकारले, महाराजधिराज वीरेन्द्र वीरविक्रम शाहदेव सरकारले नेपाली सेनालाई लगाएर खम्पाहरूलाई हटाइबक्सेको, नेपाली सेनाले हटाएको।
अब
त्यसको लागि नेपाली सेना पनि सक्षम छ, त्यसको लागि सेना नै प्रयोग गरिरहनु पर्दैन। भोलि त्यस्ता छुटपुटलाई हाम्रो नेपाल प्रहरी नै त्यसको लागि काफी हुन्छ। त्यसमा हामी सतर्क, हाम्रो संयन्त्रहरू, सुरक्षा संयन्त्र सबै हामी नागरिकहरू सतर्क भने हुनैपर्छ। तर हामी आफै गर्न सक्छौँ। भोलि इन्डियन आर्मी नेपाल आएर के अरे उनीहरूलाई के अरे समात्ने गर्न दिन पनि हुँदैन, इन्डियाले गर्दा पनि गर्दैन।
त्यसरी आतङ्कवादी छिरेको खण्डमा नेपाली सेनाले उसलाई नियन्त्रण गर्न सक्छ।
हामी नै सक्षम छौँ। नेपाली सेनाभन्दा अगाडि नै प्रहरी छ, सशस्त्र छ, त्यसपछि भएन भने सेना पनि छ। तर हामी नै सक्षम छौँ, हामी नै सक्षम छौँ।
यसमा विदेशी हस्तक्षेप हुनु जरुरी छैन।
हुन हुँदैन, हुँदैन पनि, हामी गर्न दिँदैनौँ पनि।
तर बेला बेलामा विदेशी हस्तक्षेप नेपालमा भइरहेको देखिन्छ क्या, राजनीतिदेखि लिएर यस्तो हरेक कुराहरूमा। अस्ति केही समय अगाडि पनि नेपाली सेना नेपालमा आयो भन्ने कुरा पनि आयो, निर्मल निवासतिर भेटियो भन्ने कुरा पनि आयो
होइन, तपाईँले भारतीय सेनाको कुरा गर्नुभयो, कुनै हिसाबले लुकीछिपी कतैबाट आयो होलान्, आउने बित्तिकै थाहा पाउने बित्तिकै उनीहरूलाई समातेर के गरियो त, फिर्ता पठाइयो।
भारतीय सेना।
अब राजनैतिक हस्तक्षेपको कुरा त यही अहिले देशको अवस्था त्यो हुनुको कारण के हो भने हाम्रा अहिलेका व्यवस्था, अहिलेको व्यवस्था र नेताहरू असक्षम भएको कारण त्यो हस्तक्षेप भएको देखिएको, हस्तक्षेप भएको हो, जसको कारणले देशको अवस्था यो छ।
अबको आन्दोलन तपाईँहरू राजा लिएर आउनको लागि आन्दोलन, अब अस्ति शान्तिवाटिकामा जुन दृश्य देख्यो सबैजना राजावादीहरूकै एउटै मञ्चमा उभिएको, अबको आन्दोलनको नेतृत्व कसले गर्दैछन् भन्ने प्रश्न पनि उठेको छ यतिखेर। अब राप्रपाले गर्दैछ कि त्यही संयुक्त जनआन्दोलन समितिले गर्दैछ, कसले गर्दैछ भन्ने कुरा पनि छ। वास्तवमा अब तपाईँहरूको आन्दोलनको तयारी र नेतृत्व कसले गर्दैछ?
अब एउटा कुरो म तपाईँलाई के भन्छु, अहिलेको अवस्थामा यो जुन एजेन्डा बोकेको छ त्यो एजेन्डा बोक्ने पार्टीहरूमा सबैभन्दा ठुलो पार्टी राप्रपा हो, त्यसमा कुनै पनि शङ्का छैन।
राप्रपा।
र यो आन्दोलनलाई राप्रपा एक्लैले गरेर मात्रै नै सफल हुँदैन, राप्रपा नेपाल एक्लैले गरेर नै सफल हुँदैन, केशर विष्टको के अरे अभियानले गरेर पनि एक्लैले गरेर पनि सफल हुँदैन, दुर्गा प्रसाईकोले गरेर पनि हुँदैन, अनि अरू धेरै यो एजेन्डा सफल हुनुपर्छ, यो एजेन्डासँग सहमत गर्ने धेरै अभियन्ताहरू हुनुहुन्छ। यिनीहरू सबै एक ठाउँमा आएर राष्ट्रिय झन्डा मुनि जुन अहिलेको संयोजक हुनुहुन्छ, यो सबैले बनाएको हो नवराज सुवेदी, उहाँको छत्रछायामा, उहाँको गाइडेन्समा, जहाँ जगमान गुरुङ पनि हुनुहुन्छ, मा सबै मिलेर राष्ट्रिय झन्डा मुनि सबै राप्रपा, राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल, दुर्गा प्रसाई अनि अरू अभियन्ताहरू पनि उहाँ सँगसँगै अगाडि बढेर सफल पारिन्छ।
कसले जस लिने भने होडबाजी हुँदैन अब।
हुँदैन होडबाजी, कसले लिने भन्ने होडबाजी हुँदैन। तर एउटै कुरो के हो भने राप्रपा अरूको दाँजोमा बलियो छ, भोलि जस यस राप्रपाले अरूको भन्दा बढी
तर नेतृत्व जसले गर्छ उसले पाउँछ होइन जस त बढी।
पाउनुपर्छ। होइन, नेतृत्व जसले गर्छ, नेतृत्व त अब सबै एक ठाउँमा आइसकेपछि संयुक्त के अरे नवराज सुवेदीजी हुनुहुन्छ नि,
उहाँले नै गर्नुहुन्छ नेतृत्व।
उहाँले नै गर्नुहुन्छ,
त्यही नेतृत्वबाट अबको राजा लिएर आन्दोलन सफल हुन्छ, यसमा दुई मत छैन।
हुन्छ, दुई मत छैन।
हस् त प्रकाशजी, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हस्, मलाई समय दिनुभयो, अर्को दिन गरौँला। म केही कुराहरू भन्नु थियो जुन अहिले यो गोर्खामा भएका पूजाहरू, विभिन्न अरू कुराहरूको बारेमा कुनै दिन मौका मिल्यो भने कुरा गरौँला। र अनि अहिले म सबै साथीहरूलाई के भन्न चाहन्छु भने आस्थाका बन्दीहरू छिटो छुटिनुपर्छ, उहाँहरूलाई कुनै मुद्दा लगाइनु हुनु हुँदैन। र अन्तिममा जो चैत 15 गते दुईजनाले शहादत प्राप्त गर्नुभयो उहाँहरूलाई शहीद घोषणा र उहाँहरूको चिर आत्माको चिर शान्तिको कामना गर्दछु। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
नमस्कार।